नमस्कार तथा अभिवादन आदरणीय दर्शक महानुभावहरू। आज 2021 अप्रेल 28 गते, तदनुसार 2078 साल वैशाख 15 गते। तपाईँले यो बाटोमा देख्न सक्नुहुन्छ, यो चाहिँ काठमाडौँबाट भक्तपुर हुँदै धुलिखेल र पूर्वका विभिन्न जिल्ला नाकाको बाहिर जाने बाटो भनौँ यो। अहिले हामीले ठ्याक्कै आदर्शको अगाडि पुगेका छौँ। तपाईँले गाडीहरू देख्न सक्नुहुन्छ। तपाईँले आज भने विभिन्न जिल्लामा बाहिर निस्कने क्रम अर्थात् आफ्नो घर फर्कने क्रम र त्यतिकै तपाईँले देख्न सक्नुहुन्छ यो भित्र भित्रिने क्रम पनि उत्तिकै बाक्लो छ। ट्राफिक भाइ, ट्राफिक कर्मचारीहरूले, पुलिस कर्मचारीहरूले पनि सवारी साधनलाई नियन्त्रण गर्नको लागि गाह्रो भइरहेको अवस्था। यो प्रमुख बाटोमा नहटेर साइडबाट मोटरसाइकलहरू गइरहेको तपाईँले देख्न सक्नुहुन्छ। सर्वसाधारणमा जुन जानकारी भएअनुसार भोलि 2078 वैशाख 16 गतेबाट 7 दिनको लागि कोरोनाको कारणले गर्दाखेरि लकडाउनको घोषणा हुने हल्लासँगै विभिन्न जिल्लामा आफ्नो घरतिर फर्कने, आफ्नो गन्तव्य, विभिन्न जिल्ला आफ्नो गन्तव्य बनाएर बाहिरिने क्रम यो भक्तपुरको जगातेको बाटोमा पनि त्यत्तिकै बाक्लो छ। त्यत्तिकै तपाईँले देख्न सक्नुहुन्छ यो भित्रिने क्रम पनि त्यत्तिकै बाक्लो छ। यो यहाँ मात्र होइन, काठमाडौँको विभिन्न ठाउँमा पनि यत्तिकै बाक्लो गाडीहरू, सवारी साधनहरू थिए आज। अहिले पनि हामी सामासिङ र यो धुलिखेल छुट्टिने जगातेमा आइपुगेका छौँ। यसै गरी विभिन्न चोकहरूमा बाक्लै गाडीको जामहरू थियो। हामी उपस्थित भएका छौँ। सक्नुहुन्छ अगाडि पनि त्यत्तिकै बाक्लो जाम भइरहेको छ। सम्भवतः अगाडि चामसिङ पनि त्यत्तिकै बाक्लो गाडीहरू हुने सम्भावना छ, किनभने हिजैदेखि यो त्यत्तिकै बाक्लो र जाम भइरहेको अवस्था थियो। अगाडि पनि देख्न सक्नुहुन्छ तपाईँले जाम भइरहेको छ गाडीको। र काठमाडौँदेखि लिएर विभिन्न ठाउँमा, यो भक्तपुर जिल्ला विभिन्न ठाउँमा पनि पेट्रोल पम्पमा पनि उत्तिकै लाइनहरू थिए। कारण चाहिँ ग्यास र पेट्रोलको पनि कमी हुने सम्भावना भएको हुनाले मोटरसाइकल लगायतका विभिन्न साना ठुला सवारी साधनहरूको लाइन त्यत्तिकै बाक्लो पेट्रोल पम्पमा पनि हामीले देख्न पायौँ। अहिले भने म आफ्नो गन्तव्य कमल विनायक पुग्न लागिरहेको छु। जगातेको पहिलो पुल क्रस गरेर च्यामासिङ धारामा आइपुगेको अवस्था। हस् त, म जगातेबाट भूपाल राई।